काठमाडौँको खुला मञ्चमा एकताका भाषण गर्नेहरूको ताँती लाग्थ्यो। आज एउटाको कार्यक्रम, भोलि अर्को कार्यक्रम हुन्थ्यो। प्रजातन्त्र आएको त्यहाँ महसुस हुन्थ्यो जब खुला मञ्चमा पुगिन्थ्यो। तर त्यही खुला मञ्च अहिले हेर्नुहुन्छ तपाईँहरू, यो खुला मञ्चमा अहिले चाइना एडको काम गर्नको लागि टहराहरू बनाइएको छ। यो चाइना एडले लाई कुन आधारमा सरकारले दियो त्यो सरकारलाई थाहा होला, तर निर्माण व्यवसायीहरूलाई अहिले यो टुँडिखेल अथवा खुला मञ्च प्रजातन्त्रको प्रतीक नभई व्यापारको प्रतीक भएको छ, ठेकदारहरूको अधीनमा गएको छ। यो हेर्दा लाग्छ एउटा निर्माण व्यवसायीले सञ्चालन गरेको कम्पाउन्ड हो। एउटा प्रजातन्त्रको प्रतीकको रूपमा रहेको खुला मञ्च हेर्नुहोस् तपाईँ, यो खुला मञ्चको बेथिति, अगाडि हिलो, यो खुला मञ्चको अगाडि जुन किसिमको बार लगाइएको छ, जुन गाडीहरू पार्किङ गरिएको छ, जुन किसिमले बालुवाहरू राखिएको छ र त्यसै गरी विभिन्न व्यापारिक भवनहरू बनाइएको छ, जसले गर्दाखेरि यसको रौनक नै हराएको छ। कतै नेपालमा प्रजातन्त्र नै हराएको हो कि जस्तो यसले अनुभूति दिइरहेको छ। हुन पनि पुरानो बस पार्कमा एउटा ठुलो निर्माण काम सुरु हुने भयो, त्यस पछाडि खुला मञ्चको केही भागमा बस पार्क राखियो। त्यही बस पार्कमा आउने प्यासेन्जरहरू, यात्रुहरूको लागि केही सामग्रीहरू वितरण गर्नको लागि त्यहाँका ठेकदारहरूले केही सटरहरू बनाए, केही छाप्रोहरू बनाए। त्यही छाप्रोहरूकोमा विवाद भयो। कुनै छाप्रो 1 लाखमा, कुनै छाप्रो 10 लाखमा पैसा लिँदै ठेकदारहरूले पैसा कमाउने अवसर पाए। यो कुरा सरकारले थाहा पाइसकेपछि यसलाई महानगरपालिकाले हटाउन नसके पनि प्रधानमन्त्रीको हस्तक्षेपमा यो डोजर लगाएर हटाइयो। तर यो तपाईँ हेर्दै हुनुहुन्छ, यो बिचल्ली, डोजर लगाएपछिको बिचल्ली, यहाँ यातायातको बुकिङ काउन्टर पनि तोडफोड गरिएको छ। यहाँ अन्य व्यापारीहरूले बनाएको टहराहरू पनि तोडफोड गरिएको छ। यी सामग्रीहरू तपाईँहरू देख्दै हुनुहुन्छ। यो व्यथिति किन भयो त? के यो व्यापारीहरूलाई पहिले जानकारी गराएको भए उनीहरूले यो गर्थे त? सुरुमा जानकारी नगराउने र धेरै विरोध भइसकेपछि मिडियाले फलोअप गरिसकेपछि मात्रै एक्सनमा जाने सरकारको यो जुन नीति छ, यो नीतिले बस पार्कभित्र भएका टहराहरू त भत्कायो, तर के यो सरकारले जुन टुँडिखेलको अग्रभागमा रहेको चाइना एडको टहराहरू भत्काउन सक्छ? के त्यहाँ राखेका सामग्रीहरू हटाउन सक्छ र टुँडिखेललाई एउटा साँच्चीकै प्रजातन्त्रको प्रतीकको रूपमा त्यहाँ आएर कार्यक्रम गर्न योग्य बनाउन सक्छ? आज नागरिकहरू यही सवाल सरकारसँग गरिरहेका छन्। धन्यवाद।